ऊ त स्ल्याबै के त्यो मुनिको
ल घरै छैन।
त्यही
जगको स्ल्याबै
बरु सामान नि सामान मिटर
यी लाइनको तारहरू यो
मान्छे सान्छे भए त यहाँ त अनि डेन्जरै भएको थियो यार।
सबै त्यहीँ मुनि छ जस्तो लाग्छ मलाई। भएछ है बाटो ल्याङफ्याङ भएछ त झन् यता त आम्मामामामा, झन् माथितिर अलि माथि माथि त झन् के भयो होला,
माथि गइ गइ हुँदैन।
मान्छेहरू
आयो
सोत्तर भएछ त बाटो त। अनि आम्मामामामामा ल
मान्छे
हेर्न हेरेको
त्यो लाइन करेन्ट त हुँदैन नि यसमा।
हुँदैन हुँदैन।
अहिले बन्द छ,
त्यही त
त्यही भने पोलै डाम डुम ढले खाऊ तारै लथालिङ्ग
करेन्ट जम्मै
स्वास्थ्य भएर ठुलो भयो भने सकाइन्छ फेरि।
लाइन त गएको पनि छैन। लाइन गयो भने त खत्तम भइगयो नि।
सेट।
माथिबाट
यस्तो के लथालिङ्ग छ बत्तीको तार, लाइनको तारहरू है, खम्बै ढलेछ। अब त एक महिना घटी त आउँदैन बत्ती, यो स्योर थाहा भइसक्यो। यो धुलिखेल मुनिको बाटो है वर्ष पनि भइसकेको थियो नि त बनाउँदा बनाउँदा।
यहाँ खानेपानीको टहरो सब ल ल
झन् अहिले यता लथालिङ्ग भएर त अब यो यहाँको त घरै उडाइदिएछ त झन् ऊ।
यो खानेपानीको 38 किलाको खानेपानीको टहरै ल जम्मै ल यी ल ठुलो यहीँबाट ल गयो।
ए धेरै छेउछेउ न होइन, भत्किन्छ होला यार।
यो यहाँको भल ठुलो कर्मल पूर्णले बिग्रियो यो
अँ ए यो सानो थियो नि त ढल होइन, त्यही भएर यो अँ त्यही भएर नि हो कि अलिक ठुलै ढल राखेको भए चाहिँ यस्तो क्षेत्र आमा डाँडै झरेर रहेछ त यताको त पुरै।
पुरेर सानो बनाएको थियो।
अनि यो ट्रान्समिटरै ढल्ला जस्तो भएछ यहाँको त।
5 मिटर चाहिँ कसो बसेछ
अँ बसेछ ट्रान्समिटर चाहिँ झन्।
गाडी खोइ त त्यहीँबाट झऱ्यो।
गाडी यहीँबाट झऱ्यो हो सब। आम्मामा
यस्तो यो त उडाइदिएछ अनि
खोइ त गाडी त देखिँदैन त,
गाडी यहाँ देखिँदैन।
तल्लै छ हो।
ऊ तल खोलाभित्र,
गाडीको त ऊ मात्र रहेछ,
खोलाभित्र छ, खोलाभित्र।
ढोका मात्र रहेछ यार।
गाडीको ढोका निलो रहेछ गाडी।
अँ निलो।
अँ ढोका मात्रै देखिरहेको छ अलिकति, जुम गर्नै मिल्दैन फेरि यहाँबाट भिडियो बनाइरहेको बेला।
जुम गर्नु त भेट्छ होला।
यस्तो पनि दिन हुन्छ, 2 दिन भइसक्यो न बत्ती न के। मेरो त पुरा फोन पनि अफ छ के, that phone बिना त गाह्रो छ है। पानी पनि मन परे परेछ, अहिले चाहिँ अलिक कम भयो भनौँ न, तर अघि त यति ठुलो परिरहेको थियो कि। सो हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my our new vlog. अनि के छ त खबर हजुरहरूको? आशा छ हजुरहरू सन्चै अनि आरामै हुनुहुन्छ भनेर। तर मलाई चाहिँ अलिकति त्यो मौसमले गर्दा अलिकति है चित्तै बुझाएको छैन, त्यही हो के भनौँ है। अनि जताततै अब कति ठाउँमा बाढी पहिरो आइरह होला होइन, यत्तिकै लगातार पानी परेपछि। यहीँ तल त कत्रो बाढी आएर त्यहाँ मान्छेको धानबारी पुरा भिजिसक्यो है, सानो कुलोको त। अब झन् खोला छेउमा हुने के के हो के के हो कुरै नगरौँ यसबारे। अब हाम्रो नि तल खोला छेउमा खेत छ है, ल्याङ भयो होला है। बुवाले फोन गरेर भन्छु कि आधी त बगाएर लैसक्यो भने जस्तो सुनिरहेको छ है, टेन्सन भइरहेछ भने। अनि त्यो हो अब एकछिन खाना खायो र बसिरहेको है। अब अलिकति पानी कम होस् अनि खेतमा जानुपर्ने छ है। ल्याङ भइरहेको छ खेत आधी नै बगायो भन्छु, अब हेर्नु ल्याङ भइरहेको छ, तनावै टेन्सन, पानी परेर टेन्सन भइरहेछ भने। डेन्जर क्षति पुरा यार यो दुई दिनको झरीले यार।
गाना अन गर्नुहोस् है मामा।
हामी उताबाट जान लाग्यो, उताबाट तर्न नसकिने रहेछ है, खोला ठुलो छ नि त। त्यहाँ भिडियोमा त अलिक सानै देखिरहेको छ तर ठुलै छ कि। अब माथि चाहिँ डेन्जर क्षति पुऱ्याएको छ हाम्रो खेततिर है, ल्याङ भइरहेछ। र यहाँनिर डेन्जर पहिरो गइरहेछ यहाँ त। त्यही आज किन गाडी नगुड्या भने त डेन्जर पहिरो गइरह होला नि त उता त है। त्यही भएर नि क्यामेरामा पानी परे परे अरे कि। यहाँ हेर न बाटो पुरै भत्किरहेछ त, अगाडि सब भत्किरहेको छु। आम्मा गाडी कहाँबाट गुडोस् त, अनि पुरा बाटो त भत्किरहेको रहेछ भने त सब छेकिरहेको छु बाटो त। यो रुखहरू ढलेर बाटो पहिरो गएछ यार यतातिर त डेन्जर। यहीँनिर यस्तो पहिरो नजाने ठाउँमा त यस्तो त यार सेट ल्याम लगेछ भने यार खेत त। सेट यहाँ तलसम्म थियो है गाडी त यार, उता नजाउँ। डेन्जर बनाएछ यार खेत त, आधी नै लगेछ भने यार हाम्रो त। पक भयो यहाँ यार, जिन्दगीमा नआएको बाढी आएछ। यत्रो बाढी त कहिले पनि आएको थिएन यार। खोला बनाइदिएछ है खेत त पुरै, उता बग्नु पर्ने ठाउँमा है यतासम्म च्यापेछ। यो जालीसम्म थियो क्या हाम्रो खेत, यो जालीहरू छ नि बिच बिचमा, यो जालीसम्म थियो भनेपछि यत्रो बढ लगेछ त। अनि आधी लगेछ यार, 2 रोपनी पनि बढी लगेछ, 3 रोपनी जति लगेछ यार। ल्याङ भने अझै पानी पर्न छोडेको छैन है, अझै पऱ्यो भने अझै लान्छ यार यस्तो तालले त, सेट भइहाल्यो नि।
चाहिँ कहिले यस्तो नलाग्ने ठाउँमा आज है लाइफमा फर्स्ट टाइम देख्दैछु म चाहिँ है। यस्तो क्षति चाहिँ कहिले भएको थिएन यतातिर होइन, हाम्रो पाँचखालतिर डेन्जर भएछ। यता मात्रै होइन कि उता पारी पनि देख्न सक्नुहुन्छ, उता यहाँ क्यामेरामा हल्का देखाएको छैन, उता भित्तासम्म लगेको कि लात लुत। दुई दिनको पानी खोइ मलाई त खासै ठुलो परे जस्तो त लागेको थिएन यार, तर खेतमा आएर यस्तो हेर्दा त यार डेन्जर हालत चेन्ज भएछ यार। हाम्रो खेतै होइन जस्तो कि कुन ठाउँ पुरा कोसीमा आएको जस्तो पो फिल भइरहेछ भने मलाई त यार। यत्रो ठुलो त आउँदैन थियो यो खोला, झन् यस्तो राम्रो भइरहेको थियो धानहरू झन् है, धानको बालाहरू टक्क कस्तो कलकलाउँदो भएर कस्तो राम्रो भएको थियो, लातलुत लग्यो त अनि यार। छेट क्षति नमिठो क्षति लग्यो नि यार। यस्तो बालाहरू कस्तो मजाले आइरहेको थियो, आधी नै लगेछ यार, आधी नै लगेछ ला। यस्तो पुरा डेन्जर ढल्याको छ। अब कहिले त गाडी त कति दिन, एक दुई दिनसम्म गाडी पनि चल्दैन होला है, पुरै यस्तो ढलेछ नि त ल्याङफ्याङ। अब त्यही हो, बत्ती पनि हेरौँ कति दिनसम्म आउँदैन रहेछ है। भिडियो चाहिँ अब कसरी अपलोड गर्ने हो, अब त्यही हो गाह्रो छ। बत्तीको पोलहरू कति ठाउँमा ढलेको छ है, अघि त्यहाँ आउँदाखेरि दुई तिन ठाउँमा देखाएको थिएँ मैले बत्तीको पोलहरू ढले। अब त्यही हो, यो सब बन्नलाई लास्ट टाइम लाग्छ। अब थोरै हो त अनि अलि ए बाटो त यत्रो लाङलुङ भएको छ यहाँ, यस्तो कहिले पहिरो नजाने ठाउँमा त झन् अरू ठाउँमा झन् के भयो होला है। अहिले चाहिँ म साथीसँग छु है, मासतिर डेन्जरै हालत खराब भएको छ अरे, अनि साथी र म बाइकमा जाँदैछु है। त्यही हो, अब तनाव छ है, मेरो नि फोन अफ थियो बिहानदेखि, त्यही भएर खासै म यताउति जान पाइएन है। साथीले कल गरेर चाहिँ कल पनि अब फोनै अफ थियो, अनि र हिजोदेखि नै बत्ती गएको रातिबाटै, अनि है यस्तो तनाव छ। अब मासतिर पनि डेन्जर बाटो भएको छ है।
यस्तो भएको
यो हेर्नुहोस् न अब यहाँनिर अब यो त अब बाटो खोल्न त टाइम लाग्छ होला हेरे,
यो त बाटो खोल्न टाइम लाग्छ नि अब।
त्यही त अब टाइम लाग्छ नि यार। ल्याङ बाटो भत्किरहेको छ, अनि त सब मान्छेहरू हिँडेरै आइरहेको छ कि देख्न सक्नुहुन्छ अगाडि, त ल्याङफ्याङ भइरहेको छ नि यार। अहिले यो बाढी पहिरो नजाने ठाउँमा यस्तो हालत छ, झन् अरू ठाउँतिर त्यो जहिले न्युजतिर देखिरहेको हुन्थ्यो नि त, बाढी पहिरोले घर बगायो, खोला बगायो, मान्छेको कति क्षति भयो, यति क्षति भयो भनेर न्युजतिर आइरहेको थियो है। अनि आज त अनि हाम्रै यहाँ ठाउँमा साथी साथी
अगाडि हेरेर बोलाऊ हो कि अगाडि देखेर बोलाऊ भने
अहिलेसम्म अनि यस्तो बाढी पहिरो गएको थियो त पाँचखालमा छैन नि, फर्स्ट रेकर्ड हो क्या यो।
पाँचखालमा अहिलेसम्म देखाएको छैन कि यस्तो।
हामी यत्रो जन्मेर यत्रो ठुलो भयो है, अहिलेसम्म बाढी पहिरो गएको थिएन कि, यस्तो फर्स्ट टाइम है। सब यस्तो के ढलेर रुखहरू बिच बाटोतिर रुखहरू ढलेर कोही लामलुम पहिरो गइरहेको छ है। अब यस्तो है बत्तीको तारहरू लामलुम पोलहरू ढलेर बसेको छ। अब यो त के बत्ती आउने चान्स पनि छैन है, अझै कति दिनसम्म यो बन्नलाई टाइम लाग्छ होला। सब तनाव छ भने मान्छेहरूलाई छटपटी भइरहेछ यो के हुनु लाग्यो भनेर यार। ओ सेट, के हो यो त यार, सब लातलुत भत्काएको त यता झन् यार, डेन्जर भएर रहेछ यार यता मासतिर झन् त। ओ सेट, अब यो त यार लास्ट लास्ट बजेट चाहिन्छ यार यो बनाउनु त भनेपछि है। ओ सेट सेट, यहाँ त यार रुख सुख सब पहिरो सहिरो ब्लाङ ब्लुङ गएको छ त यार, यहाँ त
आमा राइडर हो
तनाव भयो त यार,
ठिक छ ठिक छ।
गाह्रो छ गाह्रो छ त। यो त अब हाम्रो सरकारलाई बजेट है, बजेट मस्त निकाल्नु पर्ने हो, मस्त खर्च गर्नुपर्ने हुन्छ, कति खानु त्यस है। अब यो लास्ट क्षति पुरा चाहिँ सब बजेट है, सब निकाल्नुपर्छ पैसा। अब ल अगाडि झन् बाटै छैन त यार, त्यो क्यामेरामा पानी परेर फेरि केही देखाएको छैन, अगाडि त बाटै छैन यार, अब त कहाँबाट जाने त नि। ओ सेट, मुखै सुकिसक्यो यार, यो कति बोल्नु यार, बाटै छैन अब यहाँबाट झन् जान्छ नि खोइ त।
बाटो त्यहाँको स्थिति देखाएर आउँदै।
ओरे सब खच्चड भएछ त्यहाँ है। साथी आउन अलिक बिस्तारै आऊ है, बाटै ल्याङफ्याङ रहेछ, रुखहरू ढलेर आऊ। ए ऱ्याङ्कोट सबै लातलुत भइरहेछ यार। अब टाढा टाढा पुग्नु पर्ने मान्छेहरूलाई त यार कसरी जान्छ होला है। सब यो हाइवेको हालत यस्तो भयो भने त अनि के गरेर हिँड्छ त मान्छेहरू है। झन् यताउति अब केही बिरामी सिरामी धेरै नै साह्रो गाह्रो पऱ्यो भने यस्तो है, डुबानमा परे मान्छेहरू।
डेन्जर भएको छ यार त।
अब हेलिकप्टरै मगाउनु पर्छ यार यो त।
छिटो बस, यस्तो बस्नु हुँदैन, बस।
ल जमजमलाई यस्तो ठाउँमा धेरै बस्नु हुँदैन यार, ल्याङ हुन्छ। छातै भाँचिहाल्यो भयो उही बाइकमा हिँड्दा हिँड्दा मार्ने भयो बहिनीले।
सोझै बाटो छ।
ओइ सेट,
ओ
के हो यो रुखको हाउसबाट जानुपर्ने भयो त यार यस्तो यार चेप्रा के हो के यो के हुन लाग्यो यार? पुरा अब नेपालै ध्वस्तै हुन लाग्यो जस्तो पो भयो त यार यो बाढी पहिरोले त यार। हैट, कहिले यो पहिरो नजाने ठाउँमा यस्तो ल्याङफ्याङ भएको छ त अनि है।
के अरे नि घर खस्न लाग्यो।
सेट माथि घरै झरेछ कि यता, ल घरै झर्न लागेको छ यार यो त मान्छेहरूको यार। हरि बिजोग भएको छ यार, एकजनाको मात्रै होइन कि हरेकको भनौँ न सबको बिजोग भएको छ यार यो उसले। दुई दिनको पानीले लास्टै भन्दा नि लास्टै क्षति पुऱ्याएको त। कता जान लाग्यो होला, कहाँ जान लाग्नु भयो? माथि बाटो छ त?
होइन,
जाँदै गरौँ, हेरौँ कस्तो छ।
बाटै छैन अनि अघि बाटो छैन।
म अघि नै हेरेर आइसकेँ क्या, म अघि नै हेरेर आइसकेँ।
बाटो छैन। तपाईँहरू कहाँ निस्किने?
होइन होइन, म अघि नै हेरेर आइसकेँ क्या, यहाँ रुख ढलेको छ।
बाटो छैन भने ए हामीले घुम्न हिँडे अब के कसो भनेर।
अँ
ए घुम्न मात्रै जानु ल ल हिँड्नु हिँड्नु ल।
फेरि हामी भिडियो बनाउँदै आएको।
गाईहरू पनि है यता यस्तो हालतहरू के भएछ चेक गर्न निस्किनु भएको रहेछ, तर बाटो छैन कि माथि, त्यही भएर भनिदिएको। अब टाढा टाढा पुग्नु पर्ने के छ भने बेकारमा गएको मात्रै हुन्छ नि त होइन, त्यही भएर यसो भनिदिएको मात्रै हो है। गाईहरू पनि यत्तिकै निस्किएर रहेछ डुल्नलाई, हामी पनि त्यही हो कस्तो भएछ भनेर हेर्न मात्रै निस्केको होइन।
हजुरहरूलाई यसो देखाउँ भनेर होइन, तपाईँहरूको स्थिति कस्तो छ कस्तो देखाउँ भनेर टक्क निस्क्यो हजुर।
त्यही त अहिले यो पाँचखालको स्थिति होइन।
म त अघि नै भिडियो अघि नै गरेर आइसकेको, अनि म चाहिँ अब तिम्रो लागि भनेर यस्तो एउटा भ्लगको लागि भनेर आइदिएको जस्तो होइन।
त्यही त।
यसो देखाउनु पऱ्यो तपाईँहरूको स्थिति अहिलेसम्म यस्तो भएको छैन, के हुन लाग्यो यस्तो होइन, यसो देखाउनु पऱ्यो त्यो भनेको टक्क अहिले घुमेको है।
ए
म चाहिँ पुरै स्थिति यता त्यस्तो छ, मिलाएर आएको।
ए
अहिले चाहिँ पानी कम भयो, अहिले टक्कै ठुलो पानी परेको, त्यसो पानीमा
ए के गर्नु त अब, के चाहिँ हुन लागेको रहेछ भनेर यसो अब होइन यतातिर देख्न सक्नुहुन्छ सब के पुरा डाँडै यो त ल्याम्मै झरेको त अनि के आम्मामामा बिस्तारै बिस्तारै सब के सब यस्तो पहिरो नजाने ठाउँमा लातलुत पहिरो गइरहेको छ त। अब झन् सब यस्तो के ल्याङ फ्याङ पहिरो लडिरहेछ। मेरो त घाँटै दुखिसक्यो भने है बोल्दा बोल्दा। ओइ ओइ बिस्तारै बिस्तारै सब ढलिरहेछ है,
के माथि यहाँबाट बाटो छैन केटाहरू।
लामलुम ढलिरहेछ। अब
यो रुख ढल्नलाई ठिक्क भएको छ यो रुख,
यो रुख ढल्न ल, ओइ यो ढल्छ यार, बाङ्गो भइसकेको छ।
यहाँबाट चाहिँ जानु मिल्दैन है।
बाइक फर्काउला है, यहाँबाट बाटै छैन रहेछ। अब यहाँबाट बाटै छैन पुरा यार, पानीले भिज्न लागिसक्यो।
ल्यान्डकोट
ल
पछाडि प्याट्नु न पऱ्यो आफैले।
सब ल्याङफ्याङ भइरहेछ है, यहाँबाट बाटै छैन, यहाँबाट जाँदैन जस्तो लाग्यो।
तलबाट आउने हुने
सब भरि बिजोग भएर रहेछ। अब के गर्नु त, यो रुखै ढल्न लागेको रहेछ साथी,
जान्छ र त्यहाँबाट
त अप्ठ्यारो छ, चिप्लिन्छ भने बेकार लड्छ अहिले।
ओ भाइ साहब, गयो गयो ल।
गयो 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 माथिसम्म आइयो है, हरूलाई बिजोग भइसक्यो। आउन अब म यता हेर्छु, सब रुख ढलेर बसिरहेको रहेछ। अब जाउ जाउ
हामी हेर्नुपर्छ भ्लग। ल मलाई नाम भन्नु नि फेरि,
ल ल ल, दुईवटा दुईवटा च्यानलमा आउँछ है त।
हाम्रो नि आउँछ भिडियो होइन।
ल जाउ जाउ ल, तिम्रो नै आयो ल। बिस्तारै हिँड है, बिस्तारै बिस्तारै आऊ साथी। यो कत्रो कत्रो रुख ढल्यो यार, जराइसँग पल्टिरहेछ भने रुखको त द्याट भरे बिजोग भयो भने।
कटारा बनाउनु पर्छ भन्ने कुरो बल्ल जाने।
त्यही
ल
त्यही हो। अब त्यही हो, यस्तो ल्याङफ्याङ भएको छ। अब माथिसम्म जाउँ है, कस्तो भइरहेको रहेछ। यता दुईजना साथी र बा पनि माथिसम्म यसो हेर्न निस्किनु भएको रहेछ है हेर्नलाई। हामी पनि अब सँगै जाउँ न भनेर निस्किँदैछौँ है। अब के भइरहेको रहेछ यतातिर है, लास्टै क्षति भएको छ माथितिर, के कस्तो भइरहेको छ यसो हेर्न निस्केको है।
हेर ए भाइ, यता त झन् डेन्जर रहेछ यार।
अब जताततै भूकम्पमा सब भूकम्पमा बुढो यति धेरै रुखहरू ढलेको थिएन है, तर अहिले चाहिँ रुखहरू साथ लाइनै झरेको छ त बाटो बाटोमा है। यहाँ झन् कत्रो ठुलो रुख ढल्यो त यार। साथी माथिबाट पहिरो आइरहेछ साथी हो, पहिरो आउँदैछ माथिबाट,
बाहिर आउँदैछ।
रुख ढल्दैछ यार,
तिमी पनि अगाडि जाऊ, अगाडि जाऊ।
रुखहरू ढल्दैछ भने यो त महाकुरी रुखै ढल्न लागेको छ साथी, चाँडचुङ यो रुखै लात्त ढल्न लागिरहेछ अहिले, ल्याम्म झऱ्यो भने।
ठुलो पहरो ढोग्नु नि आउला।
त्यही भने यो सब ढुङ्गा है।
भित्रभित्र गर्दै एकदम सिधा बाटो काट्नु पर्थ्यो नेपाल सरकार।
त्यही त। अलि यो भित्ताहरू पुरै काटेर बाटो बनाउनु थियो नि त, यो सबै अब रोडहरू सानो पाऱ्यो है, अहिले ल्याङ फ्याङ भयो नि त।
छैन है, कहाँबाट फर्क्यो?
हाम्रो घर पहिला थिएन, त्यहाँदेखि भएको
यो छेउछेउमा हुनेहरूको त घर पनि गयो जस्तो लागिरहेछ मलाई, स्वरै सुकिसक्यो मेरो। यस्तो डेन्जर भइरहेछ त अनि यार, तनाव है, रुखहरू सब ढलिरहेछ,
त्यहाँ राखेर हिँडेर जाने नि।
छ्या ल्याङफ्याङ भइरहेछ। योभन्दा अगाडि सालतिर यस्तो भएको थिएन है बा, फर्स्ट टाइम यस्तो भइरहेछ।
थिएन थिएन थिएन। यो कति भने 36 37 38 सालमा पानी त परे यस्तो होइन, त्यहाँदेखिको पानी परेको अहिले हो।
हजुर त्यही त, यस्तो पानी त हामीले त फर्स्ट टाइम देखिरहेको छ,
यत्रो परेन नि, परेन, उयो भत्ता परेर
फर्स्ट टाइम यस्तो पानी परिरहेछ है। क्षति पनि यस्तो साह्रो क्षति त कहिले भएको थिएन है बा, यस्तो साह्रो क्षति के, पहिरो है, यस्तो रोडै नहुने गरेर खोलाले खेत लाने, घर बगाउने सब यस्तो कहिले भएको थिएन।
त्यहाँबाट उता जाएन अरे।
यो साल 72 साल लास्टै लास्ट आमामा यो त पोलै ढलिरहेको रहेछ त है बा, अगाडि हेर्नु पोलै ढलेको रहेछ अगाडि।
यी पोल जमी
अब बत्ती त भनेपछि त आउँदैन होला त, एक महिना एक हप्तासम्म, एक महिना चाहिँ होइन, एक दुई हप्तासम्म चाहिँ आउँदैन होला। एक
15 दिन घटी त बत्ती आउँदैन।
के हुन लाग्यो हो अब, अझै पानी कति दिनसम्म नरोक्ने हो अब है।
अब भोलि त पानी घट्छ नि,
अब हेरौँ, आज त खोइ रोकेको छैन आजसम्म त, त्यही आजसम्म रोकेको छैन है।
रोकेको छैन भोलि।
भोलि
बत्तीको यो
बत्तीको लाइन यस्तो ढल्या चाहिँ लथालिङ्ग छ तारहरू, अब कति लाग्ने हो टाइम, लाग्छ होला एक महिना त। रुखहरू सबै ढल्या छ त, ऊ यहाँनिर लामलुम पुर्यायो, एक महिना त लाग्छ होला यार बत्ती आउन। थट यस्तो केही लथालिङ्ग छ बत्तीको तार, लाइनको तारहरू है, खम्बै ढलेछ। अब त एक महिना घटी त आउँदैन बत्ती, यो स्योर थाहा भइसक्यो।
जानु पर्छ यी रुखहरू दाउरा
कति ठाउँमा ढल्या होला यस्तो रुखहरू, यस्तो पुस्त कति ठाउँमा ढल्या, नढल्या ठाउँ कहीँ छैन। त्यो पोलहरू कति ठाउँमा ढल्या होला। अब बत्तीको लाइन त मान्छेको हालतै हरिबिजोग भइसक्यो, स्वरै सुकिसक्यो यार बोल्दा बोल्दा सब के। यो हाइवे अब कति लाग्छ त बन्न यार, पहिल्यैदेखि यहाँ अब बाटो बन्दा बन्दा वर्षौँ भइसकेको थियो, अब झन् यस्तो लाथालिङ्ग भयो, अब कहिले बन्ला र है यो बाटो त।
यहाँ टहरो
अब यो धुलिखेल मुनिको बाटो है, वर्षौँ भइसकेको थियो नि त बनाउँदा बनाउँदा,
यहाँ खानेपानीको टहरो सब ल ल।
झन् अहिले यता लथालिङ्ग भएर रहेछ त। अब यो यहाँको त घरै उडाइदिएछ त झन् ऊ।
यो खानेपानीको 38 किलाको खानेपानीको टहरै ल तमै ल यी ल ठुलो यहीँबाट ल गयो
ए धेरै छेउछेउ न होइन, भत्किन्छ होला यार, लामडुम गएछ त यहाँको त ऊ।
भत्किन्छ। यो यहाँको यो धेरै बिग्रिया चाहिँ भरेको यो यहाँको भल ठुलो कर्मल पुर्नाले बिग्रियो यो
यो खानेपानी ए यो सानो थियो नि त ढल होइन, त्यही भएर यो त्यही भएर नि हो कि अलिक ठुलै ढल राख्यो भने चाहिँ यस्तो क्षेत्र आमा डाँडै झरेर रहेछ त यताको त पुरै।
पुरेर सानो बनाएको थियो।
अनि यो ट्रान्समिटरै ढल्ला जस्तो भएछ है यहाँको त।
5 मिटर चाहिँ कसो बसेछ
बसेछ ट्रान्समिटर चाहिँ झन्। कहाँबाट आएको त यस्तो लेदो, आप्पाप्पाप्पा माथिको सब भत्केछ अनि
सब पनि बस्नु हुँदैन नि रहेछ।
डेन्जर भएछ, खतम भएछ, खतम, लथालिङ्ग भएछ तार त झन् यहाँको।
यो भलले गर्दा यो कलमटले गर्दा हो नि है।
ल्याङफ्याङ भएछ बाटो त,
यसलाई खोल्ने हो अब।
यसलाई पुरै खोलिदिनुपर्छ,
तट त टरै भत्काइदिएछ है ट्याङडुङ,
एक नम्बर कलमट खोल्नुपर्छ हो।
ल्याङफ्याङ भएछ मास्तिर झन् है, सब के मास्तिर पनि भत्किरहेको छ।
घरको स्ल्याबै बगेर आइरहेको स्ल्याबै के त्यो मुनिको
घरै छैन, ल घरै छैन,
त्यही
जगको स्ल्याबै बगेर
बरु सामान नि सामान मिटर
यी लाइनको तारहरू यो
मान्छे सान्छे भए भए त यहाँ त अनि डेन्जरै भएको थियो।
सबै त्यहीँ मुनि छ जस्तो लाग्छ मलाई।
सब यहाँ पुर्यायो अब।
यहाँ अनि यत्रो बिजोग भयो भने त खानेपानीको त्यहाँ खानेपानीको मिटर घर थियो भाइ, त्यो मिटर सिटर सब त्यही ल।
ए अब त्यहाँ त खोज्नु त लास्टै टाइम लाग्ने भयो त अनि, भेट्ला र? भेट्न त भेट्छ होला।
भेट्छ भेट्छ अब त्यहाँ मिटर सिटर गइगयो बिग्रिगयो नि त।
त्यही सब बिग्रिहाल्यो नि त अब।
त्यो पुरेपछि त अब
बत्ती चाहिँ अब नआउने भयो कि कति दिन,
पुरिहाल्यो क्या त।
एक महिना आउँदैन होला साथी यस्तो हालतले त।
एक महिना आउँदैन होला अरू यो साल त हामीलाई तनाव हुन्छ।
मिटरको बाक्स यहाँ, मिटर कता कता
आज रात आयो।
त्यही त्यही यो बत्तीको तारहरू यस्तो ल्याङफ्याङ छ, खम्बासम्म सब ढल्या अनि सब यहाँको कटेजहरू त लगेछ त अनि अझै जान्छ भनेर यस्तो प्लास्टिकहरू हालेर चाहिँ
केही घरमा त्यहाँ पऱ्यो
अरू भन्दा पनि पानी पटाउनु चाहिँ
त्यही नै अझ पनि मान्छे के गर्नु, आफ्नो घर छोडेर जानु भएन हो।
गएछ यहाँको कटेजहरू त। त्यही भने
अब के भन्नु, तपाईँ हाम्रो भए पनि हामी कहाँ घर बस्नु पाइयो।
त्यही
आफ्नो ठाउँमा बस्नु पऱ्यो।
योभन्दा ठुलो अझ छ पानी।
सब बगाएछ भने अरे यहाँ मुनिको त माटै गलिसक्यो सब, अनि पानी परेछ यस्तो सब भत्किसक्यो।
आइतबारसम्म पर्छ भनेर होइन, आज शनिबार, आज भोलिसम्म पर्छ।
तलतिर कस्तो भ्यू देखा।
त्यो पानी चाहिँ पटाउने उपाय गर्नु।
भोलिसम्म अब
यो हुस्सुले केही देखाएको छैन फेरि तलतिर सब फाँटिदिएको थियो। अब त यो दसैँमा गाउँ जाने मान्छेहरूको लागि पनि है यो बाटो त खासै बन्ला जस्तो लागेन है चाँडो चाहिँ।
सिसा यहाँ रहेछ त, ठुलो गाडी पल्टेको त हो क्या?
उता उता
यहाँ छ सिसा चाहिँ,
फेरि अनि एउटा दुःख लाग्दो खबर, अस्ति एउटा ट्रक है यहाँबाट झर्या रहेछ तल खोलामा, अनि एउटा ड्राइभर
यहाँ सिसा चाहिँ
भाइहरू कहाँको?
जीको है यस्तो।
भाइहरू कहाँको घर?
तपाईँले मलाई चिन्नुहुन्छ, तपाईँले मलाई चिन्नुहुन्छ।
यो बस चाहिँ ट्रकको सिसा हो यो।
हो, यो त त्यही हो।
त्यो तामारे हो, पल्मिनर पसलिया थियो भन्न खोजेँ मैले।
ड्राइभर चाहिँ पुरा, ड्राइभर एकजना हुनुहुन्थ्यो अरे, ड्राइभर चाहिँ पुरै मर्नु भएछ भने जस्तो लाग्थ्यो है।
यहीँ पसल
खै गाडी कहाँ तल खोलामा झऱ्यो भन्थ्यो है, यहीँबाट तल झऱ्यो कि कताकोबाट झऱ्यो हो,
नभए यहाँ पसल थियो पहिला होटल
सब भत्किरहेको थियो यस्तो ल्यामलुम। कहाँबाट झरेर ट्रक चाहिँ?
पल्लो
कहाँ झरिन्छ?
त्यही गाडी भने त्यो के झऱ्यो
कहाँ छ? ओ पर पर पर
अझै पर हो?
योभन्दा पल्लो गएर होइन त,
ए यहाँ होइन अरे, अझै पल्लोमा अरे।
मैले त्यहाँ त्यसले गएर आएर चाहिँ
ऊ उता आएछ नि, यहाँ नआयो नि।
ल यहाँ त सबै बाटै छैन अब त,
होइन, यहाँ भित्र
तर यहाँ पसल भयो नि त्यति असर नगर्ने।
सब गलेर बस्या हुन्छ यस्तो है। रुख कतिखेर ब्ल्याङ्ग झल्छ थाहा हुँदैन, ठेगान हुँदैन, फेरि ल्याम्म ढल्छ है। माटोहरू सब गलिसक्यो नि त नि, बाटै अब छैन, बाटै छैन भनौँ नि, सधैँ काहीँ पनि छैन के बाटो, सब रुखहरू ढलेर माथिबाट माटो झरेर पुरिरहेको छ कि यस्तो। ल्याङफ्याङ छ हौ मास्तिर बाटो झन्। ऐट।
यस्तो यस्तो गर्नुपर्छ क्या। मैले
जे हो साथीको चाहिँ वाटरप्रुफ सेफ्टी बनाएछ।
बिहानै सम्झाएको थिएँ तिमीलाई मैले, यस्तो बेला त कहाँ गयो के त, यसो जानुपर्छ भ्लगतिर यसो भनेर सम्झाएको थिएँ।
मैले तिमीलाई कल गर्छु भने बत्ती नै थिएन, ए बत्ती नै थिएन, फोन पनि स्विच अफ, अनि बाटोको हालत सधैँ काहीँ छैन यस्तो यी तारहरू लथालिङ्ग सब लत्रेखा, रुखहरू ढलेर थिचेछ, सोतर भएछ है बाटो, ल्याङफ्याङ भएछ त झन् यता त आम्मामामामा, झन् माथितिर अलि माथि माथि त झन् के भयो होला,
फोन पनि लागेन, पक्कै बत्ती मलाई होला।
माथि कोही हुँदैन।
मान्छेहरू
आयो
सोतर भएछ त बाटो त अनि आम्मामामामामा। ल
मान्छे आउनु
हेर्न हेरेको
त्यो लाइन करेन्ट त हुँदैन नि यसमा,
हुँदैन हुँदैन हुँदैन।
अहिले बन्द छ, सबै बन्द।
केही त
त्यही भने पोलै डाम डुम ढले खायो तारै लथालिङ्ग
करेन्ट जम्मै
स्वास्थ्यबाट ठुलो भयो भने सकाइन्छ।
लाइन त गएको पनि छैन। लाइन गयो भने त खतम भइगयो नि।
सेट,
माथिबाट चाहिँ आउँछ है,
माथिबाट चाहिँ ढल्ला भने पिर्के।
माथिबाट आउनु सक्छ।
यस्तोमा धेरै बेर बस्नु हुँदैन है, लामलुम पारेर हिँड्नुपर्छ। यी यो पोल हैट लाइन आयो भने त चिरिप्पै जान्छ त मान्छे त, अनि पानी भन्नु भन्दैन खरानी पारिदिन्छ है। त यो बाटोको हालत, यो हाइवे बाटो हो खासै जाने, थट
यो पहिला गाडी पल्ट्ने ठाउँ यहाँ
रुखहरू
ठुलो गाडी मान्छे धेरैजना मरेको ठाउँ यो।
हैट गाडी पल्टेर के गर्नु त, यस्तो छ बाटो ल्याङफ्याङ तनाव।
यताबाट आउनु न भाइ, उता आउनु,
अब यस्तो तालले
उताबाट रहेछ बाबु, उताबाट रहेछ आउनु।
केही छैन, केही छैन, चराप चिरिप झिरिपै छ बाहिर बाटो त यार, रुखहरू त एउटा सधैँ छैन है, सब ढलेखा त अनि।
तर बाटो सफा देखिन्छ क्या यस्तो भयो भने।
अब यो माथिको रुखहरू चाहिँ सबै ढाल्नुपर्छ, नत्र यस्तै हुन्छ क्या। पहिल्यै पहिल्यै गरे भए यस्तो हुँदैन थियो होला होइन बाटो छेउको।
ऊ आउँदैछ आउँदैछ, यहाँ मुनि त बस्नै हुँदैन है।
तान्नु पऱ्यो।
हिँड हिँड हिँड, त्यो आउँदैछ लोत्र माटो बगिरहेछ।
यो बगे
छैन के नि बाँकी। अब रोडको हालत यस्तो छ, माथिको रुखहरू एउटा छैन सत्य, लामलुम ढलेको तलतिर ऊ यस्तो जङ्गलै फाँडी खरानी भएको छ रुखहरू ठुट्टा।
37 सालबाट अनिखेरि अहिले 35 साल 81 साल।
ल्याङफ्याङ भएको छ त नि, यता पनि डाँडै झरेर रहेछ बाटो। अब यो बन्नलाई एक महिना नै बढी लाग्छ।
तर लाग्दैन त्यत्रो सोल्लो हिँड्नु त
बाटो त गोरु आयो भने भोलि सफा हुन्छ, यो बत्ती चाहिँ बन्दैन।
बत्ती चाहिँ
बत्ती चाहिँ लाग्छ होला एक महिना हो।
यति धेरै क्षति भएको छ कि कुरै नगरौँ है। ए यो बत्तीको लाइनको पोल के तालले ढल्यो होला त यस्तो तालले, थैट अरे बिजोग तालले ढलेछ। अब यो बाटो पनि रुख नढलेको ठाउँ कहीँ छैन, रुख जहाँ लामलुम ढले, पहिरो लामलुम आएछ माथिबाट। अब के गर्ने त, लास्टै तनाव हो त।
काठमाडौँ जाने हिँडेको।
गाडी खोइ त
गाडी यहीँबाट झऱ्यो हो सब।
यहीँबाट झऱ्यो।
आम्मामा
यस्तो यो त उडाइदिएछ अनि
खोइ त गाडी त देखिँदैन त,
गाडी यहाँ देखिँदैन,
तल्लै छ हो।
ऊ तल खोलाभित्र,
गाडीको त ऊ मात्र रहेछ,
खोलाभित्र छ, खोलाभित्र।
ढोका मात्र रहेछ।
गाडीको ढोका निलो रहेछ गाडी।
अँ निलो।
अँ ढोका मात्रै देखिरहेको छ अलिकति, जुम गर्नै मिल्दैन फेरि यहाँबाट भिडियो बनाइरहेको बेला।
जुम गर्नु त भेट्छ होला। त्यता नबस्नु है।
त्यही त गाडीको त एउटा उस मात्रै देखिरहेको छ, ढोका मात्रै।
ऊ त अलिअलि मात्र देखाएको छ गाडी, गाडी अलिअलि मात्र देखाएको छ गाडी त।
मान्छे नै गयो, अब गाडीको के कुरा गर्नु,
मान्छे अन the spot dead.
On the स्पोटै dead भएको छ मान्छेको। गाडी है त्यत्रो तल झरेपछि कोही बाँच्ला र?
2 दिन कि 3 दिन भयो यहाँबाट खसेको, अन the spot dead चाहिँ मान्छे।
त्यही काभ्रे केराघारी मुनि ढल्यो, ए एक्सिडेन्ट यो गाडी झऱ्यो भने चाहिँ यहीँ हो क्या, ट्रक यहीँबाट हो। धेरै तल रहेछ, मैले न्युजमा चाहिँ सुनेको थियो, अब आज आउँदा रहेछ हेरेको गाडी तलै रहेछ, गाडी नदेख्ने रहेछ। अब पहिरो यस्तो डेन्जर गएको छ, अब के भन्नु,
त्यसले टर्निङ काट्नु नसकेर हो है।
त्यही हो नि।
अहिले चाहिँ उड्यो नि त।
कपाल फुकालेर जान्थ्यो पिकनिक रहेछ।
ल है त गोप्रोमा चाहिँ डेन्जर पानी परेछ है, ब्याट्री पनि चेन्ज गरेँ मैले, धेरै नै भिडियो बनाएँ नि त आज। अनि यसो लुगासुगा सब भिजिसक्यो है, देख्न सक्नुहुन्छ। अनि म चाहिँ सहित अहिले चाहिँ हामी यहाँ ब्ल्याक टी खाँदैछौँ। अनि यताको मौसम एकदम बबाल भइरहेछ नि त सिन है। अनि पानी सिमसिम सिमसिम पानी परिरहेछ है, पानीको रोक्ने उसै छैन। यो चाहिँ होइन भूकम्पले भन्दा नि धेरै क्षति पुऱ्यायो कि यो बत्ती बाटो लाइन होइन, खोलाले खेतहरू डेन्जर भएर चाहिँ कहीँ ठाउँमा घरै छैन, घरै बगाएको छ है। अब त्यही हो, यो खोला छेउछेउ हुनेहरू, यो अलिक भिरपाखतिर घर हुनेहरूको चाहिँ पहिरो जाने, रुख ढल्ने यताउति धेरै क्षति पुऱ्याएको छ पुरै नगरमा है। यो धुलखेल, यहाँ धुलखेलदेखि यहाँ तल तामघाटसम्मको त एउटा सत्य छैन कि बाटो, रुखहरू सब ढलेको छ, पोलहरू सब ढलेको छ है, माथिको बगरहरू सब झरेको छ। त्यही हो, ल्याङफ्याङ छ बाटो चाहिँ। जे होस् अब बन्नलाई टाइम लाग्छ होला, त्यही अनि बत्तीको लाइन आउन नि एक महिना लाग्छ होला, धेरै बेर पानीमा नबसौँ है। लाइन नभएर यस्तो तालले चार्ज गर्नु परिरहेको छ है, गाह्रो छ। कतिवटा फोन पुरा 9-10वटा फोन चार्ज गरिरहेको छ है, चार्जरै चार्जर सब चार्जरै चार्जर है, गाह्रो छ। भिडियो त हाल्नु पऱ्यो, म चाहिँ यहाँ नि चार्ज गर्दै हालिरहेको छु कि, अब गाह्रो छ है। यहाँ जेन्डर यहीँ गरेर छ, अब केही सुन्दैन, टन्नै चार्ज गरिरहेको छ। अब यसरी नै हाल्नुपर्ने हुन्छ है आजको भिडियो, खास तनाव भयो।